आउनुहोस्, हामी सबैजना मिलेर आज परमेश्वरको वचनतिर हामी अगाडि बढ्नेछौँ। तयार हुनुहुन्छ? गएको दुई हप्ताहरूमा हामीले प्रार्थनाको बारेमा एकदमै सिक्ने मौका र हामी आफै पनि गएको हप्ताको अगाडिको दुई हप्ता हामीले प्रार्थना धेरै समय बिताएका थियौँ, होइन र? हामीले एकदमै विषयहरू लिँदै प्रार्थना गर्ने कामहरू गरेका थियौँ, किनभने प्रार्थना चाहिँ एउटा ठुलो हतियार हो। अघि यो चाहिँ हाम्रो यर्मियाको पुस्तक 9 अध्यायको 23 पदमा छ है। यर्मियाको पुस्तक 9 अध्यायको 23 पदमा परमेश्वरले जहिले पनि प्रेम गर्ने चाहिँ नम्र व्यक्तिहरूलाई हो भनेर बाइबलले घरिघरि भन्दछ। घमण्डीलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ भनेर भन्नुभएको छ। घमण्डी हृदय भएका व्यक्तिहरूलाई उहाँले घृणा गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले प्रेम गर्नुहुन्छ भनेर घरिघरि यो थिम चाहिँ रिपिट भएको भए, रिपिट भएको भए, रिपिट भएको भएकै छ बाइबलभरि नै। सुरुदेखि नै नम्रहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर बताएको छ। अनि त्यसै गरी आज हामी यो खण्डले पढ्ने यो खण्डले भनेको कुरा पनि हामी पढ्नेछौँ। तपाईँहरू मसँग डोर्याउनु होला। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु, म परमप्रभुलाई जान्दछु, म परमप्रभुलाई जान्दछु र चिन्दछु, र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। हालेलुया। अनि प्रार्थना चाहिँ के हो भन्दाखेरि, प्रभु म गर्न सक्दिनँ, म कमजोर छु, मलाई सहायता गर्नुहोस् भन्नु नै के हो? प्रार्थना हो। नम्रताको प्रार्थना त्यही नै हो। धेरैपल्ट म गर्न सक्छु, मलाई थाहा छ, मेरो अनुभव छ भन्नु चाहिँ घमण्ड हो जस्तो लाग्छ मलाई। कन्फिडेन्स त होला होइन, कन्फिडेन्ट हुनु राम्रो हो जस्तो लाग्छ मलाई, होइन र? कन्फिडेन्ट हुनु एकदम राम्रो हो, तर अलिकति कन्फिडेन्ट र घमण्डको बिचमा सानो लाइन छ जस्तो लाग्छ, त्यो सजिलै हामी क्रस गर्छौँ कोही कोही बेला। भनेको मतलब हामी चाहिँ कन्फिडेन्ट हुँदा हुँदै नम्र पनि हुने व्यक्तिहरू हामी हुनुपर्दछ। हालेलुया। नम्रता चाहिँ हाम्रो जीवनमा झल्काउने व्यक्तिहरू हामी हुनुपर्दछ। नाटक गर्ने खालको नम्रता होइन, तर साँचो नम्रता चाहिँ हामीले झल्काउनु पर्छ भन्ने म विश्वास गर्छु। र बाइबलले पनि हामीलाई त्यही कुरा बताउँदछ। र प्रार्थना भनेको त्यही हो, प्रभु म सक्दिनँ, मलाई आउँदैन, तपाईँले मलाई सहायता गर्नुहोस् भन्नु नै के हो? नम्रताको प्रार्थना हो जस्तो मलाई लाग्दछ। यो हामीले घरिघरि हाम्रो चर्चमा पढिराख्ने पद दोस्रो इतिहास 7:13-14, केही वर्ष अगाडि हाम्रो चर्चको वर्षको थिम पद पनि थियो। यसरी लेखेको छ है, यदि मेरो आफ्नै नाम दिएको मेरो प्रजाले आफूलाई नम्र के गरेर, नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भने प्रभुले हाम्रो प्रार्थना सुन्नुहुनेछ भनेर भनेको छ। हालेलुया। अनि हाम्रो देशलाई निको बनाउनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। नेपाल चाहिँ अप्ठ्यारो परिस्थितिहरूबाट भएर गइरहेको मैले देखेको छु, तपाईँले पनि देख्नु भएको छ। तपाईँले समाचार पल्टाउनु भयो भने अथवा अनलाइनमा पनि तपाईँले समाचार हेर्नुभयो भने खुसी लाग्ने समाचार एकदमै कम पाउनुहुन्छ, होइन र? आहा यो चाहिँ ठिक गरेछ, आहा यो कति राम्रो भएछ भन्ने समाचार हामी कमै सुन्छौँ। यो भएछ, त्यो भएछ, यस्तो भएछ, उस्तो भएछ, बर्बाद भएछ, खत्तम भएछ भन्ने मात्र हामी समाचारहरू के गरिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ। यसले उसलाई मारेछ, यहाँनिर यस्तो हत्या भएछ, बलात्कार भएछ, यहाँनिर ढुङ्गामुढा भएछ, होइन र? धेरैजना यस मृत्यु भयो, यस्ता कुराहरू मात्र हामी सुनिरहेका छौँ। धेरैवटा कुरा देख्नु भएको छ। द्वन्द्वकाल को कोले देख्नु भएको थियो त? सबैजनाले देख्यौँ होइन र? कि देख्नु भएको छैन रहेछ? द्वन्द्व माओवादीको समयमा होइन र, हामी ठाउँ ठाउँमा गएर ओर्लिन पर्ने होइन त? नलिन चोकमा पनि ओर्लेर खल्ती छाम्ने, ब्याग छाम्ने तपाईँलाई थाहा छ तपाईँहरू त्यहाँनिर। त्यसपछि काठमाडौँमा पनि हेर्ने, आइडी चाहिने सबैको होइन र? घर घरमा रातिसम्म पुलिस पनि आउने, कोही कोही बेला माओवादी पनि आउने, यताबाट पनि दुःख दिने, उताबाट पनि दुःख दिने कुराहरू भइरहेको हामीलाई थाहा छ। त्यो अनुभवबाट भएर पनि गयौँ। अनि त्यसै गरी हाम्रो देश चाहिँ भुइँचालो, ठुलो भुइँचालोबाट भएर पनि गयो होइन र?
धेरैवटा कुराहरू तहस नहस भएको पनि हामीले देख्ने मौका पायौँ। हाम्रो पुस्तामै सबैभन्दा ठुलो बाढी आयो है, अहिलेसम्म नआएको भन्ने पनि हामीले सुन्यौँ। काठमाडौँ कहिले पनि त्यस्तो डुबाएको देखाएको थिएन, होइन र? चुर्लुम्मै डुब्ने गरी कहिले पनि आएको थिएन यस्तो बाढी त, कति वर्ष पहिला आएको थियो है भन्ने कुरा पनि हामीले सुन्यौँ। पहिरोहरू हामीले आएको सुनिरहेका छौँ। हामीले त्यति मात्र होइन, संसारले कहिले पनि अनुभव नगरेको कोभिडका कुराहरू पनि हामीले के गर्यौँ, देख्यौँ। 2-3 वर्ष हामी त के गरौँ, कसो गरौँ, कता जाउँ भन्ने कुरामा नै हामी अलमल भएर बस्यौँ। त्यति मात्र होइन, भर्खरै हामीले पनि देख्यौँ कि साना साना भाइ बहिनीहरूले सरकारलाई नै के गरे, ल अब यो सरकार हामीलाई चाहिँदैन भनेर नै आन्दोलन गरे। यो जस्तो अचम्म कुरा र अप्ठ्यारो समयहरूमा हामी भएर गइरहेका छौँ। कसैले पनि यस्तो कुरा देखाएको चाहिँ थिएनन् होला, होइन र? यति धेरै दुर्घटना, यति धेरै अचम्मैको कुरा भनौँ न, देखेका थिएनन् होला। अब यति चाहिँ ल पुग्यो, देखियो है भनेर पनि भन्न मिल्दैन। आउने दिनमा अझै दुःख र अप्ठ्यारोका समयहरू आउँछ भनेर बाइबलले हामीलाई बताउँदछ। तर यो समयमा हामी क्रिस्चियन भएर के गर्ने त? तपाईँले कहिले पनि क्रिस्चियनलाई आन्दोलन गर्दै हिँडेको देख्नु भएको छ? हामीलाई क्रिस्चियन अधिकार देऊ भन्दै गएको देख्नु भएको छ तपाईँले कहीँ? हामीलाई क्रिसमसको बिदा चाहियो, बिदा चाहियो भन्दै हिँडेको देख्नु भएको छ कहीँ? कहिले देखिएला मलाई थाहा छैन, अहिलेसम्म चाहिँ मैले देखेको छुइनँ। हामी चाहिँ आन्दोलन, नारा, हामी ढुङ्गा मुढामा भन्दा पनि हामीले चाहिँ केमा विश्वास गर्दछौँ भन्दाखेरि यो देशलाई चाहिँ परमेश्वरले परिवर्तन गर्न सक्नुहुँदछ र त्यो परिवर्तन चाहिँ हाम्रो प्रार्थनाहरूद्वारा आउँदछ भनेर हामी विश्वास गर्दछौँ। हालेलुया। अनि कोही कोही बेला हेर्दाखेरि त खोइ त प्रार्थना गरेर मात्र हुँदैन, केही एक्सन पनि लिनु पर्यो, केही काम पनि गर्नु पर्यो भन्ने पनि धेरैजनाको विचार हुनसक्छ। हो, केही काम पनि गर्नुपर्दछ, तर त्योभन्दा पहिला हामीलाई चाहिँ परमेश्वरले प्रार्थना गर्नुको लागि बोलाउनु भएको छ। अनि गएका केही हप्ताहरूमा हामीले लागि परेर प्रार्थना गर्यौँ। देशको भ्रष्टाचारको विरुद्ध हामीले प्रार्थना गर्यौँ, हामी रोजगारीको लागि प्रार्थना गर्यौँ, परिवारहरूको लागि हामीले प्रार्थना गर्यौँ, विभिन्न कुराहरूको लागि हामी प्रार्थना गर्दै बस्यौँ र हामी विश्वास गर्दछौँ कि परमेश्वरले उहाँको समयमा हामीलाई उत्तर दिनुहुन्छ। आमेन। अब्राहमले सोदोम र गोमोराको लागि अन्तर्विन्ती प्रार्थना गरेको हामीलाई थाहा नै छ। त्यसै गरी मोसाले इजरायलको लागि, एज्राले पनि इजरायलको लागि, मोर्दकै र एस्तरले यहुदी समुदायको लागि, त्यसै गरी दानियलले आफ्नो निर्वासनमा भएका मान्छेहरूको लागि र स्टिफनले उसलाई ढुङ्गा हान्ने मान्छेहरूको लागि के गरेका छन्? प्रार्थना गर्ने काम गरेका छन्। आज पनि हामीलाई दुःख दिने व्यक्ति होस् कि हामीलाई सुख दिने व्यक्ति होस्, हामी उनीहरूको लागि हामी के गर्छौँ? प्रार्थना गर्दछौँ। हालेलुया। हामीलाई मनपर्ने व्यक्तिहरूको लागि मात्र हामी प्रार्थना गर्दैनौँ, हामीलाई माया गर्ने व्यक्तिहरूको लागि मात्र प्रार्थना गर्दैनौँ। हामीलाई ढुङ्गा हान्ने, हामीलाई थुक्ने, हामीलाई गिज्याउने व्यक्तिहरूको लागि पनि हामी के गर्छौँ? आशिषको प्रार्थना हामी गर्दछौँ। परमेश्वरले त्यसको लागि हामीलाई बोलाउनु भएको छ। हालेलुया। तपाईँलाई हेप्ने येशूको नाममा त खत्तम भइजा भनेर अहिलेसम्म कुनै पनि क्रिस्चियनले भने मैले देखाएको छैन। बाइबलले हामीलाई त्यो कहिले पनि सिकाउँदैन। हाम्रो भगवान्ले जानेको छ तँलाई भनेर पनि हामी भन्दैनौँ। हामी के गर्छौँ? हामीलाई तिमीलाई दुःख दिनेको लागि, तिमीलाई सतावट दिनेको लागि, तिमीलाई हेला र घृणा गर्नेको निम्ति प्रार्थना गर भनेर बाइबलले हामीलाई बताएको छ। आमेन। के त्यो गर्न तपाईँ तयार हुनुहुन्छ? तपाईँले आँखा बन्द गर्नुभयो भने एकछिन तपाईँलाई मनै नपर्ने मान्छेको चित्र फ्याट्टै हाम्रो दिमागले निकालिदिइहाल्छ। यो मान्छे चाहिँ काम नला, अरू सबै ठिक छन्, यो मान्छे खत्तम। त्यो व्यक्तिको लागि पनि प्रार्थना गर्नलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ तपाईँलाई। त्यो व्यक्तिलाई क्षमा दिनको लागि, त्यो व्यक्तिको भलो होस् भन्नको लागि पनि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हालेलुया। आउनुहोस्, कलसीको पुस्तक 4 अध्यायलाई हामी हेर्नेछौँ। अझै हामी प्रार्थना चाहिँ कति महत्त्वपूर्ण कुरा हो भनेर हामी हेर्नेछौँ। कलसीको पुस्तक 4 अध्यायको 2 देखि 4 हामी हेर्नेछौँ। यसरी लेखेको छ, कलसीको पुस्तक 4 अध्यायको 2 देखि 4, सतर्क भएर धन्यवाद सहित स्थिर भई के गरिराख? प्रार्थनामा लागिरह। हाम्रो निम्ति पनि के गर? सबैजना भन्नुहोस् त, प्रार्थना गर, ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकौँ। आमेन। हामी धेरैपल्ट हामी क्रिस्चियनहरू छौँ यहाँ, अनि मेरो साथीहरू पनि छन्, साथीभाइहरू पनि छन्। अनि कोही कोही बेला मैले प्रभुको बारेमा प्रचार गर्दाखेरि मलाई क्रिस्चियन मनपर्छ एकदमै भन्छन् मेरो साथीहरूले। क्रिस्चियन मनपर्छ, जिजस क्राइस्ट मनपर्छ, मेरो घरमा त क्रस पनि छ भनेर पनि भन्छन् धेरैजनाले।
मलाई क्रिस्चियनहरूले विश्वास गरेको मनपर्छ, तर मलाई मन नपर्ने चाहिँ एउटा कुरा के क्रिस्चियनहरूको बारेमा भन्दा, तिमीहरू किन प्रचार गर्दै हिँड्छौ? जे विश्वास गर्नु छ आफै विश्वास गर्नु न चुप लाएर। किन अरूलाई भन्दै हिँड्नु पर्यो तिमीले? किन अरूलाई प्रचार गर्दै हिँड्नु पर्यो तिमीले? जे छ मनैमा राख, आफ्नो विश्वास आफै राख भनेको तपाईँले सुन्नु भएको छ? सुन्नु भएको छ धेरैजनाले, होइन र? तिमीले विश्वास गर्छौ गर, चुप लाएर आफै गर। अनि कोही कोही बेला हामी पनि त्यस्तै भइरहेका हुन्छौँ। अनि पाउलले पनि राम्रो मान्छे थिए, तर उसले सुसमाचार प्रचार गरेको कारण प्रभुले हामीलाई शान्ति दिनुहुन्छ, प्रभुले हामीलाई मुक्ति दिनुहुन्छ, प्रभुले हामीलाई अनन्तको जीवन दिनुहुन्छ भनेर पाउलले प्रचार गरेको कारण यहाँ 4 पदमा तपाईँले देख्न सक्नुहुन्छ, ऊ चाहिँ झ्यालखानामा परेका छन्, झ्यालखानामा हालेका छ उसलाई। अनि उसले के भनेका छन् भन्दाखेरि, म झ्यालखानामै हुँदै गर्दाखेरि पनि मलाई जेलमा हाल्ने मान्छेहरूको निम्ति म के गर्छु? प्रार्थना गर्छु। हालेलुया। मलाई कोरा लाउने व्यक्तिहरूको लागि पनि म के गर्छु? प्रार्थना गर्छु भनेर कसले भनेका छन्? पावलले भनेका छन्। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ र तपाईँ वृद्धि हुन चाहनुहुन्छ भने प्रार्थना नगरिकन तपाईँ वृद्धि हुन सक्नुहुन्न। तपाईँ विवाह गर्नुभएको छ भने तपाईँको श्रीमान वा श्रीमतीसँग तपाईँले खाना खाने बेला मात्र कुरा गर्नुभयो भने तपाईँको सम्बन्ध कहिले पनि अगाडि बढ्दैन। तपाईँ केही पैसा चाहेको बेला मात्रै तपाईँको आमा बुवाकोमा जानुहुन्छ भने कहिले पनि तपाईँको सम्बन्ध त्यो आमा बुवा र छोराछोरीको सम्बन्ध बलियो हुँदैन। हामीले नचाहिएको बेलामा पनि हामी बोल्न पर्दछ। विशेष गरी बोल्न नमन परेको बेलामा हामी के गर्नु पर्दछ? बोल्न पर्दछ, होइन र? रिसारिस भएको बेलामा जहिले पनि झगडा त्यही हुने, होइन र? त बोल्दैनस् भने म चाहिँ के गर्नु? म अनि बोल्दिनँ, तिमी बोल, तिमी सरी भन, अनि म बल्ल के भन्छु? म पनि सरी भन्छु। पहिला सरी चाहिँ कसले भन्नु पर्यो? तिमी बोल्न पर्यो। तिमी बोल्दैनौ भने के गर्दिन? मलाई बोल्न मन छैन, म बोल्दिनँ। अनि यसरी नै सम्बन्धहरू के हुँदै जान्छ? टाढा टाढा हुँदै जान्छ। अनि प्रभु र हाम्रो सम्बन्धमा पनि त्यही हो। जब जब हामीलाई प्रार्थना गर्न मन लाग्दैन, जब जब हामी प्रार्थनामा जान मन लाग्दैन, हो त्यति बेला नै हो हामीले के गर्नुपर्ने? प्रार्थनामा समय बिताउनु पर्ने। आज म तपाईँलाई हौसला दिन चाहन्छु, यदि तपाईँ प्रभुसँग सम्बन्धमा बलियो हुन चाहनुहुन्छ भने हामीले प्रार्थना गर्नै पर्दछ। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, हामीले प्रार्थना गर्नै पर्दछ भनेर भन्नुहोस् न। प्रार्थना चाहिँ हामी जहाँ पनि गर्न सक्छौँ, जसरी पनि गर्न सक्छौँ, होइन र? ल अब पलेटी कसै म 5 मिनट प्रार्थना गर्छु, कसैले डिस्टर्ब नगर्नु है भनेर मात्र पनि हुँदैन। प्रभु मलाई सहायता गर्नुहोस्, म कमजोर छु, मलाई आउँदैन, मलाई तपाईँको शक्ति र सामर्थ्य चाहिन्छ भने जब भन्छौँ, त्यो चाहिँ सबैभन्दा शक्तिशाली प्रार्थना हो। अझै पावलले त के भन्दछ भन्दाखेरि यस्ता प्रार्थनाहरू पनि हुन्छन् जहाँ चाहिँ हामी शब्द भन्न सक्दैनौँ, हाम्रो क्रन्दनले पनि परमेश्वरले हाम्रो प्रार्थना बुझ्नुहुन्छ भनेको हुन्छ। आमेन। कोही बेला यति गाह्रो हुन्छ कि हाम्रो मुखमा शब्दहरू नै आउँदैन, त्यति बेला ऐया पनि भन्न सक्दैनौँ, त्यो प्रार्थना झन् प्रभुले सुन्नुहुन्छ भनेर भनेको छ। तपाईँलाई थाहा छ, मण्डलीमा भन्दा पनि धेरै प्रार्थना गर्ने व्यक्तिहरू कोही कोही बेला हस्पिटलमा भेटिन्छ, होइन र? हस्पिटलमा मान्छेहरू प्रभु के भन्नै आउँदैन, प्रार्थना गर्न नआउने मान्छेले पनि के भन्छन्? प्रभु सहायता गर्नुहोस् है भन्छन्। त्यो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। अनि आज म तपाईँलाई हौसला दिन चाहन्छु, परमेश्वरले तपाईँसँग सम्बन्ध राख्न चाहनुहुन्छ। परमेश्वर चाहिँ व्यक्तिगत परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सामुदायिक परमेश्वर हुनुहुन्न, हाम्रो पब्लिक परमेश्वर हुनुहुन्न, हाम्रो व्यक्तिगत स्वर्गीय बुवा उहाँ हुनुहुन्छ। हालेलुया। यो पहिलो थेसलोनिकी 5 अध्यायमा पनि म तपाईँलाई लिएर जान चाहन्छु। पावलले फेरि यो थेसलोनिकीको मण्डलीलाई पनि भनेका छन्, अघि कलसीको मण्डलीलाई भनेका छन् भने अहिले पहिलो थेसलोनिकी 5 अध्यायको 16 देखि 19 हेर्छौँ भने थेसलोनिकीको मण्डलीलाई पनि प्रार्थना गर्न पावलले हौसला दिएका छन्। थेसलोनिकीको मण्डलीलाई पनि पावलले प्रार्थना गर्न हौसला दिएको छ। पहिलो थेसलोनिकी 5 अध्यायको 16 पद यसरी भनेको छ, उनी जेलमा हुँदा नै भनेका छन्। फेरि हेर्नुहोस् न, सधैँ आनन्दित रहो, निरन्तर के गरिराख? प्रार्थना गरिराख। हालेलुया। यो जेलमा हुने बेलामा यो आनन्दित भएको देखेर चाहिँ मलाई छक्कै लाग्छ पावल। हामीलाई अलिकति गाह्रो हुँदा त हामी प्रभुलाई सरापाउला जस्तो गर्छौँ, होइन र? अलिकति ढाड दुख्दा, टाउको दुख्दा, अलिकति केही बिमारी हुँदाखेरि मरे नि प्रभु, यत्रो प्रार्थना गरेर कामै लागेन, खै त यस्तो गाह्रो भइरहेछ, निकै भएन भनेर भन्छौँ। तर पावल अचम्म खालको व्यक्ति छन्। ऊ जेलको त्यो कठ्याङ्ग्रिँदो चिसोमा, अहिले जस्तो मानव अधिकार भएको समय होइन जहाँ चाहिँ जेलहरू एकदमै राम्रो सफा न्यानो हुन्छन्, त्यति बेलाको समय त ढुङ्गालाई खोपेर एउटा डन्डीको ढोका हालिदिएका खालका झ्यालखानाहरू हुन्थे।
दिशा पनि त्यही गर्नुपर्ने, पिसाब पनि त्यही गर्नुपर्ने, खानु पनि त्यही पर्नुपर्ने, सुत्न पनि त्यही पर्नुपर्ने। अनि त्यस्तो ठाउँमा चाहिँ उसले भन्दछ प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि के भन्दछु, आनन्द गर भनेर उल्टा हौसला पो दिन्छन्। त्यही भएर आज म तपाईँलाई यो हौसला दिन चाहन्छु कि परमेश्वरले तपाईँलाई आनन्दित हुनको लागि, प्रार्थना गर्नुको लागि सहायता गर्नुभएको होस्। मेरो एकजना साथी थियो, अनि मेरो साथीले चाहिँ मलाई चाहिँ कोही कोही बेला मान्छेहरू बित्नु भएको ठाउँमा गएर भेटघाट गर्दाखेरि, दुःख परेको ठाउँमा गएर भेटघाट गर्दाखेरि के भन्नुपर्छ नै थाहा हुन्न के, त्यो यस्तो गाह्रो हुन्छ मलाई बोल्नलाई, त्यहाँ गएर के भनौँ के भनौँ हुन्छ कोही कोही बेला, भन्ने शब्दहरू नै हुन्न कोही कोही बेला। अनि गएर त्यो चुप लाएर बस्नु पनि गाह्रो, ल है चिन्ता नगर्नुहोस् भन्न पनि गाह्रो, नरुनुहोस् भन्न पनि कसरी भन्नु, आफ्नो माया गर्ने मान्छे बितिराख्नु भएको छ, ठिक भइहाल्छ भनेर पनि भन्न मिलेन। अब कति वर्षसम्म त्यो मान्छेको पीडा त्यो गाह्रो भइरहेको हुन्छ। अनि मेरो साथीको पनि त्यस्तै भयो। गएको केही महिना अगाडि मेरो साथीको एउटा छोरी चाहिँ उसले बाइक चलाउँदै गर्दाखेरि लडेर त्यो छोरी चाहिँ ठुलो ढलमा पसेछ। अनि त्यो ढलमा भएको सबै त्यो दिसा पिसाबहरू खाएछ, त्यो पसेर के त्यो डुबेर। अनि त्यसपछि त्यो बच्चालाई चाहिँ पेटमा इन्फेक्सन भएछ। अनि इन्फेक्सन भएर एकदमै गाह्रो भएर कति महिनासम्म उसलाई झाडा पखाला भएको भएकै गर्ने औषधि खाँदा पनि त्यो कीटाणु ननिस्केको भएर शरीरबाट, अनि कडा एन्टिबायोटिक चलाउँदा झन् एकदमै कमजोर भएको त्यो बच्चा। अनि मैले फोन गरेँ भने साथी तिमी यस्तो भइरहेको रहेछ भनेर कल गरेँ मैले। अनि त्यसपछि उसको श्रीमती चाहिँ अर्को छोरा जन्माउनुको लागि गर्भवती थिइन्, झन्डै 8 महिना पुगेको थियो। अनि त्यसको केही दिनपछि त्यो गर्भमा भएको बच्चा पनि बित्यो। अनि मलाई यस्तो, अब मेरो एकदमै मिल्ने साथी, अनि मलाई के भनौँ के भनौँ के भनौँ भयो। अनि मैले फोन गरेँ। फोन गर्दाखेरि हाम्रो सम्बन्ध चाहिँ मेरो साथीहरू तपाईँले चिन्नुहुन्छ भने म चाहिँ जहिले पनि ठट्टा मजाक गर्नु मनपर्छ है साथीहरूसँग चाहिँ, मेरो उमेरका साथीहरूसँग जहिले पनि जिस्किरहेको हुन्छु म। उसलाई ठट्टा गर्ने, गिज्याउने होइन, हामी केटाहरू चाहिँ एकअर्कालाई इन्सल्ट गरेर पनि जिस्काउँछौँ कि। अनि त्यसो गरिरहेको बेलामा अनि मलाई के भनौँ भनौँ भयो, पहिलोचोटि ऊ र म कुरा गर्न एकदमै गाह्रो भयो। अनि मैले भने के गर्नु साथी होइन, यस्तो भइरहेको रहेछ, तिम्रो लागि प्रार्थना गरिरहेको छु भन्दा केही पनि भन्न आएन मलाई भनाउँदा। तर उसले एउटा कुरा के भन्नु भन्दाखेरि जे कुरा भयो मेरो जीवनमा, जस्तो परिस्थितिबाट भएर गएँ म, प्रभुलाई धन्यवाद होस्, प्रभु मसँग हुनुहुन्छ भनेर उसले भने कि। अनि मलाई त यति हौसला मिल्यो उल्टा मलाई कि ऊ गाह्रो भएर गइरहेको व्यक्तिले चाहिँ के भनेको छ, प्रभु मसँग हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनेर यो भजन सङ्ग्रह 23 अध्यायबाट उसले मलाई हौसला दियो। आमेन। म हौसला दिन गएको मान्छे फोन गर्दा त उल्टा मलाई पो ल न चिन्ता नगर भनेर पठाएको जस्तो भयो। परमेश्वरले जो जतिले परमेश्वरसँग भय मान्छ, जोसँग परमेश्वरसँग सम्बन्ध छ, उनीहरू जहिले पनि पावलले जस्तो भन्दछ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, के गर? आनन्द गर। हालेलुया। तपाईँहरूलाई यो लुकाको पुस्तक 11 अध्याय म पढ्न त चाहदिनँ आज, म समयलाई जहिले पनि याद गर्छु, तपाईँलाई थाहा छ म एकदमै समयमा चल्न मनपर्छ मलाई। त्यही भएर यो समयलाई आदर गर्दै, तपाईँहरूको पनि समयलाई, परमेश्वरको पनि समयलाई आदर गर्दै यो लुकाको 11 अध्याय तपाईँले घरमा गएर पढ्नुहोला। यहाँनिर खुरन्दार लागेको स्त्री भनेको बारेमा छ। एउटा स्त्रीले न्याय पाएको छैनन्, होइन र? अनि न्याय नपाउँदाखेरि एउटा दुष्ट न्यायाधीश छ, कसैको पनि डर नमान्ने, उसले न्याय दिन इन्कार गरेको बेलामा त्यो विधवा चाहिँ घरिघरि गएर के गरेछ, मलाई न्याय दिनुहोस्, मलाई न्याय दिनुहोस् भन्दा भन्दै त्यो दुष्ट न्यायाधीशले के गरेका छन्, घरिघरि निरन्तर लागिरहेको भएर चाहिँ ल त तिमीलाई म न्याय दिन्छु भनेर उसले के गरेका छन्, न्याय दिएका छन्। त्यही भएर प्रार्थना पनि एउटा यस्तो हतियार हो जहाँ चाहिँ हामी लागिराख्नु पर्दछ। हालेलुया। एकचोटि प्रार्थना गरेर भयो, दुईचोटि प्रार्थना गरेर भयो होइन, हामी निरन्तर रूपमा प्रार्थनामा लागिराख्ने व्यक्तिहरू हुनुपर्दछ। मलाई थाहा छैन तपाईँको जीवनमा के को लागि प्रार्थना गर्नुभएको थियो, तपाईँ थाक्नु पो भयो कि? मेरो श्रीमानलाई प्रभु विश्वास गरोस्, मेरो श्रीमतीले विश्वास गरोस्, मेरो आमा बुवाले विश्वास गरोस्, मेरो छोराछोरी टेढो बाटोमा छ सिधा बाटोमा आओस् भनेर तपाईँले प्रार्थना गरिराख्नु भएको थियो कि? तपाईँको व्यापार व्यवसायको लागि, तपाईँको पढाइको लागि, मलाई थाहा छैन के को लागि प्रार्थना गरिराख्नु भएको थियो। खोइ प्रभुले त उत्तर दिनु भएन यत्रो प्रार्थना गर्दा पनि भनेर तपाईँ हार नमान्नुहोस्। खुरन्दार लागेको विधवा जस्तै हामी निरन्तर रूपमा हामी प्रार्थनामा लागिराख्ने व्यक्तिहरू हामी हुनुपर्दछ। हालेलुया। हामी नथाक्ने व्यक्ति हामी हुनुपर्दछ। हामी निरन्तर रूपमा लागिपर्ने व्यक्ति हामी हुनुपर्दछ।
लुका 18:1 पदले भन्दछ, तपाईँले लुकाको पुस्तकमा हुनुहुन्छ भने 11 अध्याय भने मैले त्यसपछिका के अध्याय लुकाको 18 अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ। तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराशा नहुन् भन्ने हेतुले उहाँले दृष्टान्त भन्नुभयो भनेर यहाँ लेखेको छ। परमेश्वरले जहिले पनि प्रार्थनालाई चाहिँ के दिनुभएको थियो? प्राथमिकता दिनुभएको थियो। हालेलुया। प्रभुले आश्चर्य कर्म गर्नुभयो उहाँ, अनि जहिले पनि जब जब भिड ठुलो हुन थाल्थ्यो उहाँ के गर्नुभयो? बल्ल भिड ठुलो भयो है ल है भनेर भन्नुभयो उहाँले। अब म सुसमाचार बाँड्छु है भनेर भन्नुभयो उहाँले। भिड ठुलो हुने बित्तिकै उहाँले त्यो सेवाकाई पुर्याएर उहाँ त एकान्तमा गएर प्रार्थनामा उहाँले समय बिताउनुहुन्थ्यो। जहिले पनि प्रार्थनालाई उहाँले के गर्नुहुन्थ्यो? प्राथमिकता दिएको हामी देख्दछौँ। अन्तिम एउटा पद, म अन्तिम अन्तिम नै नभनौँ, अन्तिम अन्तिममा म आइसकेको छु है। यो याकुबको पुस्तक 5 अध्यायको 16 पद पनि तपाईँले पल्टाउनु भएको म चाहन्छु। याकुबको पुस्तक 5 अध्यायको 16 पद। जहिले पनि प्रार्थना चाहिँ अर्काको लागि बढी गर्नु भनेर भनेको छ। हामी चाहिँ जहिले पनि प्रार्थना गर्ने बेलामा आफ्नो डिमान्ड राख्छौँ, होइन र? प्रभु 1 नम्बरमा मलाई यो चाहिएको छ, 2 नम्बरमा यो चाहिएको छ, बच्चाहरूले बर्थडेमा के के चाहियो भन्छ नि, होइन र? 1 नम्बरमा मलाई मेरो छोरीले भन्छ मलाई यो चाहिएको छ, यसपालि चाहिँ मलाई यो है, अनि त्यसपछि त्यो छैन भने यो है। मेरो जेठी छोरी बाठी भइसकेको छ कि ब्याकअपमा पनि प्लान राख्छ, यो पाएन भने यो किनिदिनु, त्यो पाएन भने त्यो, बर्थडेमा चाहिँ यो चाहिँ हुनु पर्यो। अनि हामी पनि कोही कोही बेला प्रार्थना गर्दाखेरि त्यसरी नै आउँछौँ। 1 नम्बरमा अहिलेलाई ऋण तिर्न पर्ने हो, 2 नम्बरमा छोराछोरीको पढाइको लागि हो, 3 नम्बरमा मेरो बुढा अथवा बुढीको लागि हो, 4 नम्बरमा मेरो स्वास्थ्यको लागि हो। यसरी आउँछ। यो भएन भने यो गरिदिनु, तर यो चाहिँ पहिला उत्तर दिनु है, यो चाहिँ तुरन्तै चाहिएको छ मलाई भनेर हामी त्यसरी प्रार्थनामा हामी राख्ने गर्छौँ। तर यो खण्डमा हामी हेरौँ न, यो याकुबको पुस्तक 5 अध्यायको 16 पद, साथै अरू खण्डहरूमा पनि हेर्छौँ भने यो मात्र होइन, तपाईँलाई यो मात्र जस्तो लाग्यो भने तपाईँले अरू खण्डहरू पनि हेर्न सक्नुहुन्छ। यसकारण तिमीहरूले एक अर्कासँग आफ्ना आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति के गर? प्रार्थना गर। प्रार्थना चाहिँ जहिले पनि हामी अरूहरूको लागि गर्छौँ पहिला। हालेलुया। जहिले पनि कसको लागि गर्छौँ हामी? अरूको लागि गर्छौँ। हामी चाहिँ लोभी भएर गलत उद्देश्यले मलाई यो मलाई त्यो भनेर हामी प्रार्थना गर्दैनौँ। अनि बाइबलले भन्दछ तिमीहरूले प्रार्थनाको उत्तर किन पाउँदैनौ थाहा छ भनेर प्रभुले भन्नुहुन्छ। किनभने तिमीहरूको माग्ने तरिका र एटिट्युड चाहिँ ठिक छैन। तिमीहरूको एटिट्युड ठिक नभएको भएर तिमीहरूले प्रार्थनाको उत्तर पाइरहेका छैनौ। तिमीहरू लोभले प्रार्थना गर्छौ, तिमीहरू घमण्डले प्रार्थना गर्छौ, त्यही भएर तिमीहरूको प्रार्थनाको उत्तर के छैन, तिमीहरूले पाएका छैनौ। म चाहिँ जहिले पनि प्रभुसँग प्रार्थना गर्ने बेलामा यो चाहिँ हाम्रो बुवासँगको सम्बन्ध हो जस्तो लाग्छ मलाई। बुवासँग आमासँग कहिले पनि हामी चाहिएको बेला मात्र हामी जाँदैनौँ। हामी चाहिँ रुपियाँ पैसा भन्दा पनि ठुलो हाम्रो बुवा आमासँगको चाहिँ सम्बन्ध हो, होइन र? हाम्रो बुवा आमा गरिबै भए पनि, झुत्रे झाम्रै भए पनि, ऋणमै भए पनि, उहाँहरू आँखा नदेख्ने भए पनि, कान नसुन्ने भए पनि, हिँड्न नसक्ने भए पनि हामी उहाँहरूलाई के नै गर्छौँ? प्रेम नै गर्छौँ, होइन र? कि तपाईँको आमा बुवा सर्ट प्यान्ट लाएर आउँदाखेरि मात्रै माया गर्नुहुन्छ तपाईँहरूले, हो त? साडी लाएर चिटिक्क भएर तपाईँको आमा आउँदाखेरि तपाईँले तपाईँको आमालाई I love you आमा भनेर भन्नुहुन्छ। म तपाईँलाई धेरै माया गर्छु किनकि तपाईँ आज राम्रो देखिनु भएको छ, होइन र? तपाईँलाई ल है चिया खाए भनेर 100 रुपियाँ दिँदाखेरि ओहो तपाईँले मलाई पैसा दिनुभएको लागि म माया गर्छु भनेर हाम्रो कहिले पनि उद्देश्य राख्दैनौँ। कोही कोही बेला त छोराछोरी यस्तो राम्रो छोराछोरी पनि हुन्छन्, केही नमाग्ने छोराछोरी पनि हुन्छ, होइन र? केही चाहिन्न आमा बुवा मलाई, तपाईँको खाँचो छ, तपाईँको खाँचो पुरा गर्नुहोस् पहिला, मलाई अहिले नै सबै चाहिन्छ भन्ने छैन। हाम्रो घरमा खाना लाउन पायो भने भइहाल्यो भने यस्तो राम्रो छोराछोरीहरू पनि हुन्छ। त्यही भएर हामी चाहिँ सम्बन्धलाई प्राथमिकता दिन्छौँ सम्पत्तिभन्दा पनि, होइन र? त्यही भएर यो उडन्त पुत्रको उदाहरण तपाईँले हेर्नुहुन्छ भने उडन्त पुत्रले पहिलो कुरा उसले केलाई प्राथमिकता दिएका थिए? सम्बन्ध कि सम्पत्तिलाई? सम्पत्तिलाई, होइन र? अनि सम्पत्ति उडाइसकेपछि थाहा भयो, ए सम्पत्ति त सकिने रहेछ, सम्पत्ति त काम नलाग्ने रहेछ, के चाहिँ महत्त्वपूर्ण रहेछ भनेर बुझे उसले? सम्बन्ध। त्यही भएर आज तपाईँ र म पनि हाम्रो सम्पत्ति भन्दा पनि के महत्त्वपूर्ण हो? सम्बन्ध। धेरै आमा बुवाले छोराछोरीलाई पनि त्यस्तै गर्छन्, फेरि ठ्याक्क उल्टा पनि हुन्छ, तैँले कमाइस् भने मात्र म तँलाई के गर्छु? माया प्रेम देखाउँछु, होइन? होइन? हाम्रो कार्की दाईको छोराले त यस्तो गरिसक्नुभयो, तैँले चाहिँ के गर्छस् खोइ, यत्रो उमेर भइसक्यो होइन, त हाम्रो विसुङ्गे दाईको छोरा त यस्तो भइसक्यो, तँ चाहिँ के भएको, त्यस्तो भन्छ। अब कोही नाम ठ्याक्क नपरोस् कसैलाई होइन। त्यही भएर छोराछोरीलाई पनि हामीले के गर्नुपर्दछ, निस्वार्थ हामीले प्रेम गर्ने काम हामीले गर्नुपर्दछ। हालेलुया, हालेलुया। अन्तिम एउटा पदतिर म आएको छु। रोमीको पुस्तक 8:26 हामी हेर्नेछौँ। रोमीको पुस्तक 8:26 हामीले हेर्नेछौँ। रोमीको पुस्तक 8:26 म पल्टाउँदै गर्दाखेरि म अगाडि बोलाउन चाहन्छु। यो कोरस नम्बर 41लाई तयारी गर्दै गर्नेछ सुजीले। अनि हामी सबैजना मिलेर रोमीको पुस्तक 8:26लाई हेर्नेछौँ। रोमीको पुस्तक 8 अध्यायको 26 पद। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पढ्ने, म बाइबल कलेजमा पढाउँछु पनि, लिडरसिप क्लासहरूमा पनि पढाउँछु। कोही कोही बेला मलाई पनि प्रार्थना गर्नु आउँदैन, किनभने हामी चाहिँ कमजोर व्यक्तिहरू छौँ। हामीलाई परमेश्वरले सहायता नगर्नु भएसम्म हामीले प्रार्थना गर्न सक्दैनौँ। त्यही भएर प्रार्थना गर्न नसक्दाखेरि साना सुस्केराहरू पनि प्रभुले हामीलाई सुन्नुहुन्छ। आमेन। यो मलाई 41 नम्बरको कोरस साह्रै मनपर्छ। विशेष गरी हामीले प्रार्थना गर्दा चाहिँ जहिले पनि धन्यवादका साथमा हामीले गर्नुपर्दछ, अरूको लागि गर्नुपर्दछ। अस्तिको हप्ता हामीले प्रार्थना गर्ने बेलामा हाम्रो लागि हामीले कमै प्रार्थना गऱ्यौँ होइन र? हाम्रो देशको लिडरसिपको लागि, नेतृत्वको लागि हामीले प्रार्थना गऱ्यौँ। हाम्रो देशको भ्रष्टाचारको विरुद्ध हामीले प्रार्थना गऱ्यौँ। हाम्रो देशमा भइरहेको अन्यायहरूको विरुद्ध हामीले प्रार्थना गऱ्यौँ होइन र? हाम्रो देशमा भइरहेका बेरोजगारीका समस्याहरूको लागि, ऋणका लागि हामीले प्रार्थना गऱ्यौँ। अनि विभिन्न अरू कुराहरूको लागि हामीले प्रार्थना गर्दै थियौँ। म तपाईँलाई हौसला दिन चाहन्छु, आज पनि हाम्रो मण्डली हामीले अरूको लागि प्रार्थना गर्ने व्यक्ति हुनुपर्दछ। आफ्नो त जहिले पनि खाँचो छ होइन र? हामी नेपालीहरूको एउटा उखान छ, आफ्नो समस्या चाहिँ पहाड, अर्काको समस्या चाहिँ तिल भनिन्छ कि। अर्काको समस्या जहिले पनि सानो लाग्छ अनि आफ्नो त्यही समस्या चाहिँ जहिले पनि के लाग्छ, ठुलो लाग्छ हामीलाई। धेरैजना तपाईँले आफ्नो परिवारको लागि धन्यवाद दिनुभयो होला, आफ्नो स्वास्थ्यको लागि, अहिलेसम्म प्रभुले जुटाइराख्नुभएका स्रोत साधनहरूको लागि, परमेश्वरले गर्नुभएको चङ्गाईको लागि, परमेश्वरले आज यो ठाउँसम्म ल्याउन सक्ने शक्ति दिनुभएको लागि, ऋणहरूबाट छुटकारा गर्नुभएको लागि, तपाईँले 10 वर्ष अगाडि जस्तो सोच्नु भएको थियो आज तपाईँ त्यहाँ हुनुभएको लागि, धेरैवटा कुरा छन् आज हामी परमेश्वरलाई धन्यवाद दिने। यो कोरस गाउँदै हामी भन्नेछौँ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले कति धेरै मेरो लागि गर्नुभएको छ, मैले सोचेको भन्दा बढी मेरो लागि गर्नुभएको छ। तपाईँलाई नपाएको हो भने त म सडकमा हुने थिएँ होला, तपाईँलाई नपाएको भए त म कोही न कोही हुने थियो होला। आज मैले पाएको जागिर, आज मैले पाएको पढाइ, आज मैले पाएको परिवार हुने थिएन होला मसँग, तर तपाईँलाई चिनेकै कारण यी सबै थोक आज मसँग छ। आउनुहोस् हामी कोरसलाई गाउँदै अझै हामी धन्यवादी हृदयहरू निर्माण गर्नेछौँ।
छेउको साथीलाई पनि हामी प्रार्थना गर्नेछौँ। अघि हामीले सुने, हामीले अरूको निम्ति प्रार्थना गर्नुको लागि बाइबलले हामीलाई बोलाएको छ। तपाईँको छेउको साथीको लागि आशिषको प्रार्थना गरिदिनुहोस्। तपाईँको छेउको साथीलाई उसको केही खाँचोहरू छ भने सोधेर उसको लागि प्रार्थना तपाईँले गरिदिनुहोस्। तपाईँको छेउमा जो हुनुहुन्छ यो समय आवाजहरू खोल्दै, हातहरू राख्दै, हातहरू समाउँदै, तपाईँले अँगालो मार्दै तपाईँको प्रभु आशिषको हात प्रभु तपाईँले दिनुहोस् भनेर तपाईँको छेउको साथीको लागि तपाईँले प्रार्थना गरिदिनु हुनुको लागि हामी सबैजनालाई म हौसला दिन चाहन्छु। हालेलुया, हालेलुया, हालेलुया। धन्यवादको भन्दछु परमेश्वर पिता, तपाईँको आशिष, तपाईँको अनुग्रह निरन्तर रूपमा प्रभु तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्दछु। धन्यवाद।